नमस्ते, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। मैले चाहिँ यहाँ डल्ले खुर्सानीको अचार बनाएको रेसिपी लिएको छु। मैले चाहिँ डल्ले खुर्सानी टिपेर सुकाएर यसरी बिचमा थोरै थोरै काटेर चाहिँ राखेको छु, किनकि मरमसलाहरू मजाले पसोस् अनि मिठो हुन्छ भनेर। त्यस पछाडि चाहिँ मैले मसलाहरू स्पेसल्ली भइहाल्यो तोरीको दाना, त्यस पछाडि जिरा, मेथी, त्यस पछाडि धनियाँ सबै कुरो मिसाएर हालेकी छु। त्यसपछि पिसेर रेडी गरेँ अनि यसरी त्यसको डन्ठाहरूलाई चाहिँ काटेर फ्यालेर अनि यसरी बनाउँदैछु, किनकि त्यो डन्ठाबाट चाहिँ नकुहियोस्, चाँडै नकुहियोस् भनेर। त्यसपछि यसरी सबै कुरो हालेँ, त्यो त तपाईहरुलाई थाहा छँदैछ, नुन, बेसार, मसला अनि तोरीको तेल सबै हालेर अनि मजाले मजाले चलाउने, मजाले मिक्स गर्ने, त्यसलाई मजाले चलाउने। अनि त्यस पछाडि चाहिँ त्यसलाई एउटा सिसाको बोतलमा हाल्ने अनि मजाले हालिसकेपछि चाहिँ राख्ने, घाममा एक दुई दिन सुकाउने। त्यस पछाडि आफूलाई कति मनपर्छ एउटा दुईटा झिक्दै खाने राखेर यसरी गरेर स्टोर गरेर पनि राख्न सकिन्छ। मैले बनाएको धेरै थरीको बनाएको छु, म बिस्तारै हाल्दै जान्छु। तपाईहरुलाई कस्तो लाग्छ? धन्यवाद।